ल सोफिया सेवारो सेवानी खामरी म टाँसी लिले मेचो जुजुलाको छाइचलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँहरूले माया साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सेड्युल पनि सुरु गर्दै अनि बिहानको ड्युटी घाँसतिर लाग्दै पानी आउनु आँट्यो। मैले चाहिँ ओढ्ने पनि बोकेन है, छाप्ने धोक्री मात्रै बोक्यो। फेरि पानी आउनु आँटेको, आज दिनभरि पानी आउला जस्तो छ हो। दिन चाहिँ धुम्मा धुम्मा शीतल शीतल छ होइन। यतिको दिन भयो भने चाहिँ मजाले घाँस ल्याउनु सकिन्छ है। अन्त यही ओह्रालो जाँदै हो, अब चाहिँ एक भारी घाँस लिएर आउनु पर्छ। हिजो त कम्ती ल्यायो पानीले भिजेर होइन। बेला बेला भिडियो लगाइन्छ है, त्यति साह्रो समय पाउँदैन, त्यसले गर्दाखेरि चाहिँ समय नपाएरै भिडियोहरू लाउनु सकिँदैन। अनि अब कन्टेन्ट पनि खोजेर पर्ने हुन्छ, तर अब कन्टेन्ट पनि राम्रोसँग पाउँदैन। गाउँ बस्ती भिडियो बनाउनु पनि अप्ठ्यारो होइन। त्यसले गर्दाखेरि चाहिँ हल्लिएर फेरि के अनि दिन चाहिँ यस्तै धुम्मा धुम्मा छ, छिटो छिटो गएर घाँस लिएर आउनुपर्छ।
त घोगे भनिदिन्छु हो।
मजाले फुल आएछ कान्छीले यहाँनिर।
म यो फुलहरू सबै माथि हुनुपर्ने नि, अब के गर्नु, माथि मान्छे छैन हो।
त्यही त माथि हुनुपर्ने।
बिहान यता आयो, बेलुका एकछिन गयो, त्यसलाई पानी हुनु पर्यो हो।
ठिकै छ, दिनभरि यहाँ बस्छ। यो फुलहरू कति राम्रो फुलिरहेछ है, दामी फुल आएछ।
अन्त निकै तक्लिफ चाहिँ पर्छ नि।
यहाँ पनि गार्डन खोलिगयो।
अन्त यहीँ उयो गरेको, त्यहाँ फुल रोप्ने ठाउँ बनाए भने।
फेरि मैना टार हिँड्यो है। सुनखरी कति दामी फुलेको छ है, मजाले फुलेको छ। अर्किड दामी फुलेको छ ठुटामा। अब चाहिँ मैना टार लागेको म पनि है, यताबाट जानुपर्छ यसो घुमिया। अनि यो ओह्रालो धेरै छ। घाँस पनि यो पाखामा अलिक सक्न आँट्यो, अब धेर पनि छैन होइन। अब चाहिँ टाढो हो, टाढोले गर्दाखेरि चाहिँ अलिक बाँचेकै हो घाँस। अब चाहिँ लागेको घाँस बोकेर घरतिर लागेको, ठिक ठिकैले घाँस बोकियो र अब चाहिँ धेरै माथि जानु छ होइन। 7 पनि बज्यो, बल्ल बल्ल आइपुग्यो। यो उकालो कट्यो, घाँस यहाँ छ। अब एक उकालो छ ओ माथिको उकालो छ, एक उकालो त्यहाँ मात्रै घर पुग्छ। हिजो चाहिँ पानी परेको थियो, आज अलिकति अहिले 9 बजीदेखि चाहिँ अलिकति घाम लागेर है गरम गरम भइरहेको छ होइन। अब चाहिँ मेरो काम चाहिँ के छ भनेदेखि पोस्टको रिङ बनाउनु छ है। अन्त अलिक पुगेको थिएन र बनाइराख्ने विचार गरेको छु है। अन्त अब अपेक्षाको आमा त अब मेलोमा गयो दाउरा बोक्नु हो। आज चाहिँ मेरो छुट्टी थियो, हिजो आज छुट्टी थियो, सामान छैन सायद अब भोलिदेखि चाहिँ ल्याउने भन्ने कुरा चाहिँ चल्दैछ। हेरौँ अब सामान आएपछि मेरो फेरि काम सुरु हुन्छ। अन्त अब अस्ति बनाएको इँटाहरू पनि उठाएको छैन, उठाएर अलिकति हारहरू लाउनु पर्ने चाहिँ हो खासमा चाहिँ, तर अब कान्छा आइपुगेको छैन होला गोठबाट। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ मेरो आज दिनभरि मेरो घरकै काममा व्यस्त है। रिङ बनाउने, त्यहाँबाट गाईलाई घाँस पानी दाना है दिने आज मेरो घरको काम। र अब चाहिँ म फेरि रिङको रड काट्ने विचारले निक्लिएको छु होइन। तपाईँहरूले मेरो भिडियो मन पराइदिनु भएको छ, तर तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र सब्सक्राइब पनि यसो एक दुईवटा भए पनि आइराखेको छ हो। त्यसले गर्दाखेरि चाहिँ यो फुल पनि दामी फुलिरहेछ है। यो चाहिँ अर्कै भेराइटीको रहेछ होइन। अरू चाहिँ डबल थियो, यो चाहिँ सिङ्गल रहेछ, तर अलिक ठुलोमा है। अन्त अब यसको बल्ब भन्छ, 6 इन्चीको चाहिँ यसको चाहिँ भयङ्कर दाम छ अरे, 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँ गोटा छ अरे एउटाको। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म काम सुरु गर्ने। यो अलिकति रिङ चाहिँ यो बनाउनु पर्छ, अस्ति अलिक बनाएँ है मैले। रिङ बनाउनु रड, चुरीको रड पनि काटिसकेँ है। अब यसलाई सिधा गरेर सुरु गर्छु। यो चाहिँ पोस बुन्ने, पोसलाई कभर गर्ने माला रिङ हो यो चाहिँ है।
अनि मैले चाहिँ कतिवटा बुनिसकेँ भनेदेखि अहिले चाहिँ मैले बुनिसकेछु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 13वटा, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 हो, 27, 28, 29वटा बनाइसकेको छु यो रिङ मैले हो। अहिले चाहिँ अब धेरै हात पनि बस्यो यो बनाउनुको चाहिँ एकदम। अनि अब जे कुरा पनि एउटा प्र्याक्टिकल हुनुपर्छ, प्र्याक्टिस छ भने मात्रै, एउटा हात बसेको छ भने मात्रै गर्छु भनेर मात्रै पनि भएन है। यसलाई चाहिँ अब प्र्याक्टिस छ भने मात्रै यो कुरोलाई क्लियर मजाको बनाउन सकिन्छ है। मजाले मिलाएको छु, मजाले बनाएको छु। अनि यतिको चाहिँ योभन्दा धेरै राम्रोहरू मिस्त्रीले बनाउँछ, अरू मिस्त्रीले। हामी त अब त्यति साह्रो अब यसो सिकौरे धुपौरे मात्रै हो है। अनि अब यति बुनिसकेँ, अझै मेरो 61वटा रिङ छ बनाउनु पर्ने है। अस्ति 50वटा बनाएको छु। अनि अब यहाँ छ बनाउनु पर्ने है। अन्त अहिले यो बनाइसक्छु, आज चाहिँ यो सकिन्छ होइन। अझै चाहिँ पुग्दैन तर मोटामोटी है। तल एउटा भाइले फेरि पैँचो लगेको थियो, अझै दिनुपर्छ उसलाई। त्यसले गर्दा चाहिँ फेरि घुमेर आयो है। अब बेलुका बेलुका त पानी आउला जस्तो छ होइन। फेरि उता लाभा यता बुधबारे नोकडाँडापट्टिबाट घुमेर आइगयो। हाम्रो त यता यो साइडबाट चाहिँ एकदमै गाडाङगुडुङ बेसी गऱ्यो भने चाहिँ यो साइडबाट चाहिँ एकदमै उडाउने खालको हावाहुरी बतास आउँछ। गाडाङगुडुङ पनि त्यही जग्गाबाट चाहिँ त्यही बेसी, त्यतैबाट चाहिँ बेसी गाडाङगुडुङ मतलब बिजुली चम्किने त्यस्तो हुन्छ। र त्यो जग्गा चाहिँ एकदमै लेक साइड हो है। यताबाट चाहिँ एकदमै ठुलो पानी पनि आउँछ। हुन त अब यताबाट भन्दा पनि उँधो मधेसपट्टिबाट आएको पानी चाहिँ धेरै ठुलो हुन्छ। यताबाट चाहिँ बेसी मात्रामा हावा हुन्डरीको हामीलाई डर हुन्छ। आज चाहिँ अब हाम्रो सामान नभएर इँटा बनाउनु पनि गइएन। आज चाहिँ मेरो घरकै कामहरू है, गाईबस्तु हेर्नु काम, खोले दाना गाईबस्तुलाई दिने काम र अपेक्षाको आमा चाहिँ मेलोमा गएको छ दाउरा बोक्नु। यो चाहिँ अब अपेक्षाको आमाले दाउरा खोजेर यति बनायो। नखोज न, दाउरा पर्दैन भन्छु, थाक छ दाउरा, अब अस्ति गाडीमा लिएर आएछु भन्छु, मान्दैन होइन। अन्त बोक्छु, अब दाउरा बोकेन भने पछि बर्खामा हामीलाई आपत्ति पर्छ भनेर चाहिँ अन्त बोकिबस्छ फुर्सदको बेलामा। आज चाहिँ मेलोमा गएको छ र भन्दै अब मेरो फेरि काम सुरु हुन्छ होइन। सक्नु आँटेको छ है। अब खोले लगेर जाने होइन, एक बाल्टी आज चाहिँ कम्ती छ। अन्त आज चाहिँ मेरो ड्युटी नै यही हो नि त। अब चाहिँ म खोले लिएर गाईलाई खोले दिनु गएको। अनि गाई कराउन थाल्यो 2 बजेपछि चाहिँ खोले दिन्छ भनेर चाहिँ गाई कराउनु सुरु भइहाल्छ। सिमी पनि फुल्न थाले, अब चाहिँ सब्जी सुरु भयो है। सिमी पनि फुल्न थाल्यो हो अस्ति रोपेको। अब लसुन चाहिँ उखेल्ने बेला भएको छ अब होइन। खाजासाजा पनि खाइयो। अब चाहिँ म दाना पकाउँछु। यो केराको उयो पनि काट्नुपर्छ होइन, उयो दाम्चा छ। अनि अब अन्त नुन चाहिँ अहिले दिँदैन है, किनभनेदेखि अब अझै अलिक नुन बार्नुपर्छ नि त हो। अन्त त्यसले गर्दा चाहिँ अब चाहिँ दानासाना पकाएर मेरो काम सकियो होइन। सकियो भन्दा पनि छ अलिकति एउटा, त्यो दुई दिन बनाइसक्नु पर्नेछ। र गाईलाई घाँस सास दानासाना दिएर पनि अब चाहिँ मेरो दाना पकाइ छ